हामीले केवल पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन जरुरी छ। यदि हामीले पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन सक्यौँ भने उहाँहरू आफै धराशायी हुनुहुनेछ। तपाईँले देख्नुभएको छ नि, श्री 5 ज्ञानेन्द्रले कुनै राजनीतिक पार्टीको मान्छेलाई गाली गलौज गरिबक्सेको छ? विदेशीले लादेको, विदेशीले तयार गरेको न्यारेसनको आधारमा टिकेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अब नेपालमा टिक्नेवाला छैन। आज यो देशमा कुनै एउटा व्यक्ति अथवा एउटा संस्था अत्यन्तै पपुलर छ भने त्यो राज संस्था मात्रै हो। र आज एउटा व्यक्ति यदि पपुलर छ भने त्यो राजा ज्ञानेन्द्र मात्रै होइबक्सिन्छ। किनभने नेपालको राज संस्था सबै प्रकारको सहिष्णुताको आधारशिला हो।
नेपाल प्राज्ञिक मञ्चको तत्वावधानमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार आयोजित विश्व गोष्ठीका अध्यक्ष, नेपाल प्राज्ञिक मञ्चका संयोजक, नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यू, उपस्थित महिला तथा सज्जन वृन्द एवं पत्रकार बन्धुहरू, आज नेपाल क्रस रोडमा एउटा ट्रान्जिसनल फेजमा गुज्रिराखेको छ। यसै सन्दर्भलाई लिएर विशेष गरेर हामीले नेपाल एकीकरणको लिगासीदेखि लिएर प्रजातन्त्रको लिगासीदेखि लिएर औद्योगिकरणको लिगासीदेखि लिएर नेपालको शान्तिको लिगासीदेखि लिएर पृथ्वी पथको लिगासीसम्ममा नेपालका राज संस्थाले कसरी योगदान पुर्याए भन्ने सन्दर्भमा बहुआयामिक तरिकाले चिन्तन मनन गर्नुपर्ने आजको आवश्यकता छ। पृथ्वीनारायण शाह 20 वर्षको केटौले उमेरदेखि करिब करिब 35 वर्षसम्म नेपाल एकीकरणको अभियानमा जुटेर नेपाल 1776मा नेपाललाई एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले भनिबक्स्यो, नेपाल 4 जात 36 वर्णको फुलबारी हो। र पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकालाई विजय गरिसके पछाडि देवीको पाउमा दर्शन गरेर नेपाललाई धार्मिक सहिष्णुताको एउटा पाठ पढाइबक्स्यो। र हामीले नेपालको कुरा गर्दा, नेपाल एकीकरणको कुरा गर्दा, नेपाल राष्ट्रको कुरा गर्दा बडा महाराज पृथ्वीनारायण शाहले बोकेको एकीकरणको लिगासी र भने पृथ्वीनारायण शाहले बोकेको प्रजातन्त्रको लिगासी र धार्मिक सहिष्णुताको लिगासी, जातीय एकताको लिगासी, सांस्कृतिक लिगासी भने एकताको लिगासीलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। नेपालको राज संस्थाले नेपाललाई एकीकरण मात्र गरेन, नेपाललाई प्रजातान्त्रिकरण पनि गर्यो। तपाईँलाई म सानो उदाहरण दिउँ। पृथ्वीनारायण शाहको समयमा पृथ्वीनारायण शाह स्वयं विराज बखेतीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो, तर जनता कालु पाण्डेलाई प्रधानमन्त्री बनाउन चाहन्थे। त्यो जनताको रायलाई बुझेर पृथ्वीनारायण शाहले कालु पाण्डेलाई प्रधानमन्त्री बनाइबक्स्यो। त्यहाँबाट सुरु हुन्छ नेपालको प्रजातान्त्रिकरणको इतिहास। हामीले स्पार्टा र एथेन्सको डेमोक्रेसीको कुरा गर्छौँ, हामीले विश्वमा भएका अन्य डेमोक्रेसीको कुरा गर्छौँ, हामीले मार्क्स लेनिन माओवादका कुरा गर्छौँ, तर हामीले नेपाली जनतालाई, नेपाली युवाहरूलाई पृथ्वी पथको कुरा बुझाउन सकेनौँ। आज हामीले नेपालीलाई पृथ्वी पथको कुरा बुझाउन सक्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। यदि नेपालमा पृथ्वी पथलाई राम्रोसँग बुझिएन, नेपालमा संवैधानिक राजतन्त्रको स्थापना गर्न सकिएन र संवैधानिक राजतन्त्र अन्तर्गत यदि हामीले यस्तो सरकारको व्यवस्था गर्न सकिएन जसले पोलिटिकल स्टेबिलिटी दिन सकोस्, गुड गभर्नेन्स दिन सकोस्, डेभलपमेन्ट दिन सकोस्, सेल्फ रिलायन्ट इकोनोमी दिन सकोस् र भने ब्यालेन्स फरेन पोलिसी दिन सकोस्, यदि त्यस्तो गर्न सकिएन भने नेपाल अत्यन्तै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको छ। अहिले हाम्रा एक्सपर्ट, हाम्रो चाहिँ नि एआइजी साहब अनि आर्मीको जनरल अनि परराष्ट्रविद सबैबाट हामीले यहाँ सुनिसक्यौँ। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई शिरमा बोकेर हामीले पृथ्वी पथको बारेमा चिन्तन गर्नुपर्नेछ, किनकि पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण मात्रै गर्नु भएन, एकीकरणको लिगासी मात्रै दिनु भएन, हामीलाई प्रजातन्त्रको लिगासी पनि दिनुभयो। र श्री पाँच माने त्रिभुवनले नेपाली जनतासँग मिलेर 103 वर्षको राणा शासनलाई फाल्नको लागि एक भएर जनतासँग लडेर हामीलाई प्रजातन्त्रको एउटा लिगासी दिनुभयो। र फेरि पनि नेपालको राज संस्थाले एकीकरणको लिगासी दियो, प्रजातन्त्रको लिगासी दियो। त्यतिले मात्रै पुगेन, 2007 सालदेखि 17 सालसम्मका गतिविधिहरूलाई मध्यनजर राखेर श्री 5 महेन्द्रले नेपाललाई राष्ट्रियताको र औद्योगिकरणको र आधुनिकीकरणको लिगासी दिइबक्स्यो र त्यसलाई अगाडि चिर्दै अगाडि लाँदै जनमत सङ्ग्रहको आह्वान गरेर राजा वीरेन्द्रले एक प्रकारको चाहिँ प्रजातान्त्रिक अभ्यास गर्दै एउटा समयमा गएर बहुदलीय व्यवस्था नेपाली जनतालाई बक्स्यो। त्यसले फेरि नेपालको राज संस्थाले प्रजातान्त्रिकरणलाई पनि फेरि एउटा अर्को लिगासी थप्यो। त्यति मात्र होइन, श्री 5 वीरेन्द्रले आफ्नो जन्म सत्रको जन्म माने आफ्नो कोरोनेसनको समयमा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर राखी बक्सेको प्रस्तावलाई संसारका 116 राष्ट्रहरूले समर्थन गरे र यो बुद्ध जन्मेको देशमा नेपालको राज संस्थाले नेपालीलाई, नेपाल राष्ट्रलाई शान्तिको लिगासी पनि दिइराखेको छ। तर आज हामी 21औं शताब्दीको सन्दर्भमा विदेशीले लादेको गणतन्त्र, विदेशीले लादेको धर्मनिरपेक्षता, विदेशीले लादेको सङ्घीयता र विदेशी डलरमा सिआइएले तयार गरेको न्यारेसनलाई प्रयोग गरेर युएसएआइडीले लेखेका न्यारेसनहरूलाई भजाएर नेपाली जनतालाई बेवकुफ बनाएर नेपालको राज संस्था, नेपालको ऐतिहासिक लिगासी सबैलाई तिलाञ्जली दिएर छल कपट जाल झेल गरेर नेपालबाट राज संस्थालाई बहिर्गमन गर्ने जुन प्रयास भयो, त्यो प्रयासले आज हाम्रो धार्मिक सहिष्णुता, जातीय सहिष्णुता, सांस्कृतिक सहिष्णुता, भाषिक सहिष्णुतादेखि लिएर राष्ट्रिय राजनीतिमा पनि अत्यन्तै गलत प्रकारका प्रवृत्तिहरू हाबी भइरहेको आजको पृष्ठभूमिमा श्रीपाद महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा केही म्यासेज दिइबक्स्यो र त्यो म्यासेजमा स्पष्ट के भनिबक्स्यो भने अब नेपालीहरू सबै मिलेर जाउँ, नेपालमा युनिटी कायम गरौँ, नेसनल युनिटी कायम गरौँ, नेपालमा नेसनल रिकन्सिलिएसन कायम गरौँ, नेपालमा निषेधको राजनीति नगरौँ, नेपाल हामी सबै मिलेर नेपालको सम्पूर्ण सत्तालाई बचाउँ, नेपाललाई अब आत्मनिर्भर आर्थिक विकासमा जाउँ, विदेशमा गएका नेपालीहरूलाई स्वदेशमा फर्किने वातावरण बनाउँ। र आज हामी जल, जमिन, जङ्गल सबैमा धनी छौँ, जलस्रोत जन बलमा पनि हामी धनी छौँ, तर हामीले नेचुरल रिसोर्सेस र ह्युमन रिसोर्सेसलाई सही तरिकाले हार्नेस गर्न नसक्दा आज हामी यो अवस्थामा छौँ। यो अवस्थामा भइरहेको अवस्थालाई मध्यनजर राख्दै नववर्षको शुभकामना दिने क्रममा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट स्पष्ट निर्देशन के बक्स्यो भने सबै कुराका विषयहरूलाई थेसिस, एन्टिथेसिस र सेन्थेसिस गरेर अब नेपाललाई पृथ्वी पथको जरुरी छ। पृथ्वी पथ बिना नेपाललाई हामीले एकीकरण गर्न सक्दैनौँ, युनिटीमा ल्याउन सक्दैनौँ र सबै प्रकारका चिन्तन मननलाई एउटा धारामा ल्याउन सक्दैनौँ भनेर के बक्स भयो भने no ideology is higher than civic freedom. Civic freedom भन्दा कुनै पनि आइडियोलोजी ठुलो हुँदैन। र return to the motherland, mother is the paradise, motherland is the paradise जस्ता अभिव्यक्तिहरू दिएर श्रीपाद ज्ञानेन्द्रबाट पृथ्वी पथको बिगुल फुकिबक्सेको छ। र पृथ्वीनारायण शाहले एकीकरण गरेको र माने त्रिभुवनले प्रजातन्त्रीकरण गरेको, अनि पछि महेन्द्रले आधुनिकीकरण गरेको, वीरेन्द्रले शान्तिको बिगुल फुकेको यो पावन देश, यो ऋषि देश, यो तपोभूमि, यो ज्ञानभूमिमा यदि हामी स्वाभिमानी भएर आफ्नो स्वाभिमानलाई बचाएर, यदि आत्मनिर्भर भएर सबै प्रकारका गतिविधिहरूमा सहिष्णुता अपनाएर यदि अगाडि बढ्ने हो भने हामीले पृथ्वी पथलाई अँगाल्नु पर्नेछ। अब हामीले अझै विस्तृत रूपमा के कुरा भन्न जरुरी छ भने पृथ्वी पथ भनेको खासमा के हो? अहिले भन्ने गरेछ पृथ्वी पथको रोड म्याप के हो?
पृथ्वी पथको रोडम्याप भनेको क्लियर कट रूपमा मेरो दृष्टिकोणमा के हो भने हामीलाई संवैधानिक राष्ट्र संस्था बिना यो देशलाई हामी बचाउन सक्दैनौँ। हामीले संवैधानिक राष्ट्र संस्था जो सबै प्रकारको सहिष्णुताको, धार्मिक, जातीय, सांस्कृतिक, भाषिक सहिष्णुताको आधार बिन्दु हो, कडी हो, त्यसलाई हामीले संवैधानिक रूपमा स्थापित गर्नुपर्छ। त्यति मात्र भएर पुग्दैन, हामीलाई सशक्त प्रधानमन्त्री चाहिन्छ र त्यो सशक्त प्रधानमन्त्री कसरी ल्याउने भनेर हामीले गहन रूपमा चिन्तन गर्दै जाँदाखेरि हामीले जनताबाट प्रत्यक्ष चुनेको यदि प्रधानमन्त्री निर्वाचन गर्न सक्यौँ र त्यो प्रधानमन्त्रीलाई दुईटै भिटो पावर दिन सक्यौँ भने नेपालले पोलिटिकल स्टेबिलिटी प्राप्त गर्नेछ, गुड गभर्नेन्स प्राप्त गर्नेछ र चाहिँ डेभलपमेन्ट प्राप्त गर्नेछ र सेल्फ रिलायन्ट इकोनोमीलाई स्थापना गर्न सक्नेछ र हामीले ब्यालेन्स फरेन पोलिसी निर्माण गरेर आजको विश्वमा जुन प्रकारका युद्धका विभीषिकाहरू हामीले देखिरहेका छौँ त्यसबाट बचेर अत्यन्तै सन्तुलित तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहन्छ भन्ने सन्दर्भमा श्री 5 ज्ञानेन्द्रबाट पृथ्वी पथको कुरा बक्सेको छ। यो पृथ्वी पथलाई यदि हामीले सही तरिकाले हृदयगमन गरेर, यदि सही तरिकाले डिफाइन गरेर यदि नेपाललाई एकीकरणको ठिक शैलीमा अगाडि बढाउन सकेनौँ भने हाम्रो देश अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पुग्नेवाला छ। हाम्रो आर्थिक प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो सुरक्षाका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रो वैदेशिक नीतिका प्यारामिटर्सहरू हेर्नुहोस्, हाम्रा इम्प्लोइमेन्टका प्यारामिटर्सहरू हेर्नुहोस्, हामी अत्यन्तै डिग्रेडिङ अवस्थामा अगाडि बढिरहेका छौँ। त्यसैले अब हामीले यो राष्ट्र संस्था सहितको प्रजातन्त्रलाई कसरी कन्सोलिडेट गर्ने भन्ने सन्दर्भमा विहङ्गम बहस र छलफल गर्नुपर्ने आजको आवश्यकता छ। त्यसमा म तपाईँलाई एउटा सानो एनालोजीमा कुरा गर्न चाहन्छु। तपाईँलाई थाहा छ 1215मा म्याग्ना कार्टा भन्ने चिज आयो बेलायतमा, 1679मा बिल अफ राइट्सको कुराहरू आयो। त्यहाँ राजा र माने पार्लियामेन्टको बिचमा र चर्चका बिचमा हुने लडाइँहरूलाई कसरी एड्रेस गर्ने भन्ने जस्ता कुराहरू आए। तर तपाईँलाई थाहा छ 1776मा कोलोनियल पावर र इम्पेरियल पावरबाट इन्डिपेन्डेन्ट भएको अमेरिकाले भर्खर मात्रै 249औं जन्मजयन्ती मनाउँदैछ र भन्दैछ, उनीहरूले भन्दैछन् हामी सुपर पावर हौँ, हामी अहिले पनि यो 21औं शताब्दी अमेरिकाको शताब्दी हो, हामीले चाहिँ संसारलाई सबै प्रकारको चाहिँ माने तरिकाले चाहिँ आच्छादित गर्न सक्छौँ भनेर यति शक्तिशाली इकोनोमिकल्ली, पोलिटिकल्ली, मिलिटरीली, टेक्नोलोजिकल्ली यति सशक्त चाहिँ बनिरहेको अमेरिका छ भने 1776मै पृथ्वी नारायण शाहले नेपाललाई एकीकरण गरिबक्सेको थियो। आज 1776बाट आजसम्म तपाईँले हिसाब गर्नुहोस्, अमेरिका त्यो स्थितिमा पुग्यो। तर हामी यति धेरै सुन्दर पहाड, हिमाल, तराई भएको देश, जिरो एलिभेसन झापाको कचना कमलदेखि 8848सम्मको माउन्ट एभरेस्ट भएको देश, यति धेरै फ्लोरा फौना भएको देश, यति धेरै सम्भावना भएको देश, यति धेरै जनस्रोत भएको देश आज हामी कहाँ पुगिरहेका छौँ? यसको पछाडिको कारण के हो भन्दाखेरि एउटै कारण हो कि हामीले पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ। अब हामीले चिन्तन गर्दाखेरि कसरी चिन्तन गर्नुपर्नेछ भन्दाखेरि पृथ्वी पथको आधारमा हामीले सम्पूर्ण नेपाललाई एकीकरण गरेर पोलिटिकल स्टेबिलिटी कसरी दिने। म राजावादीहरूलाई, राजसंस्थावादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रवादीहरूलाई भन्न चाहन्छु, हामीले प्रचण्डजीलाई, माने देउबाजीलाई, केपी ओलीजीलाई, माधव कुमार नेपालजीलाई, बाबुरामजीलाई अथवा वामदेवजीलाई केही भन्न जरुरी छैन। हामीले केवल पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन जरुरी छ। यदि हामीले पृथ्वी पथ के हो भनेर नेपाली जनतालाई बुझाउन सक्यौँ भने उहाँहरू आफै धराशायी हुनुहुनेछ। तपाईँले देख्नुभएको छ नि, श्री 5 ज्ञानेन्द्रले कुनै राजनीतिक पार्टीको मान्छेलाई गाली गलौज गरिबक्सेको छ? तर श्री 5 महाराज सरकारबाट पृथ्वी पथको घोषणा हुने बित्तिकै हाम्रा नेताहरू कसरी बरबराउनु भयो? केपीजी कसरी बरबराउनु भयो? प्रचण्डजी कसरी बरबराउनु भयो? डाक्टर बाबुराम भट्टराईजी कसरी बरबराउनु भयो? माधव कुमार नेपालजी कसरी बरबराउनु भयो? वामदेवजी कसरी बरबराउनु भयो? उहाँहरूको बरबराहटले के कुरा पुष्टि गर्दछ भने उहाँहरू कमजोर हुनुहुन्छ। विदेशीले लादेको, विदेशीले तयार गरेको न्यारेसनको आधारमा टिकेको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता अब नेपालमा टिक्नेवाला छैन। आज यो देशमा कुनै एउटा व्यक्ति अथवा एउटा संस्था अत्यन्तै पपुलर छ भने त्यो राज संस्था मात्रै हो।
र आज एउटा व्यक्ति यदि पपुलर छ भने त्यो राजा ज्ञानेन्द्र मात्रै होइबक्सिन्छ, किनभने नेपालको राज संस्था सबै प्रकारको सहिष्णुताको आधारशिला हो। त्यसैले यो कुरालाई हामीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले विहंगम भन्ने दृष्टिकोणहरू राखेर चिन्तन मनन गरेर हामीले नेपालको लागि पृथ्वी पथको एउटा अत्यन्तै गहन रोड म्याप तयार गर्नुपर्नेछ। म तपाईँलाई लास्टमा भन्न चाहन्छु, what is Prithvi Path? Prithvi Path must be defined as a system which is based on patriotic nationalism with national characteristics. हाम्रो माटो सुहाउँदो, हाम्रो राष्ट्र सुहाउँदो, हाम्रो माने राष्ट्रमा को चरित्रमा आधारित प्रजातन्त्र हामीलाई चाहिन्छ। त्यो प्रजातन्त्र दिने आधार भनेको पृथ्वी पथ नै हो। अब म एउटा सानो कुरा यहाँलाई निवेदन गरौँ। हामीले श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सव भनेर भनिराखेका छौँ। कतिपय बुजक्कडहरूले, लाल बुजक्कडहरूले संसदमै उभिएर भने राजावादीहरूले ज्ञानेन्द्रलाई किन चाहिँ श्री 5 महाराजधिराज भनेर भन्छन्? म उनीहरूलाई भन्न चाहन्छु, तिमीहरूले बीबीसी सुन, तिमीले सीएनएन सुन, तिमीहरूले फक्स सुन। ग्रिसका अन्तिम राजा कन्स्टान्टिन सेकेन्डको अन्तर्वार्ता एउटा चाहिँ सीएनएनको पत्रकारले लिइराखेका थिइन्। उनले प्रश्न सोद्धा हिज मेजेस्टी किङ भनेर नै सोधिराखेकी थिइन्। हिज मेजेस्टी किङ भनेको एउटा टाइटल हो, त्यो राष्ट्र संस्थाले पाएको एउटा पगरी हो। र हिजो मात्रै शाह रेजा पल्वीको आज 2-4 दिन 5 दिन पहिला मात्रै माने सीएनएन बीबीसीले चाहिँ माने फक्सले चाहिँ इन्टरभ्यू लिइराखेको थियो, त्यहाँ पनि क्राउन प्रिन्स भनेर नै सम्बोधन गरिएको छ। यी चाहिँ नै भनेका राष्ट्र संस्थाले पाएका टाइटल्सहरू हुन्। यी टाइटल्सहरू मर्दैनन्, यी सधैँ रहन्छन्। अमेरिकन राष्ट्रपतिलाई हामी प्रेसिडेन्ट नै भनेर भन्छौँ, ऊ एक्स भएपछि पनि। त्यसैले यस्ता अनर्गल कुराहरू गरेर नेपालको राष्ट्र संस्था जो सबै शक्तिहरूलाई एकीकृत गरेर 4 जात 36 वर्णको फुलबारीको कल्पना गरेर राष्ट्र संस्थाले दिएको जो लिगासीको ठिक प्रकारको परिभाषा गरेर नेपाललाई अगाडि बढाउनु पर्ने अवस्थामा छौँ। यो ज्ञानभूमि, यो तपोभूमि, यो ऋषिहरूको देश, यो सगरमाथा पशुपतिनाथ लुम्बिनी गौतम बुद्धको देशलाई अब हामीले शान्तिको बाटोमा, सुसभ्य र सुसंस्कृतिको बाटोमा अगाडि बढाउनको लागि पृथ्वीपथलाई सही तरिकाले डिफाइन गरेर नेपालका बौद्धिक जगतहरूबाट मन्थन गरेर नेपाली जनतालाई, नेपाली युवाहरूलाई बुझाउनुपर्छ। र यो सम्पूर्ण नेपाल एकताको जगमा उभिएका सम्पूर्ण लिगासीहरूलाई अब अन्तिम फाइनल टच दिने बेलामा हामी छौँ। त्यसको लागि सबै नेपालीलाई तयार गर्दै नेपाल प्राज्ञिक मञ्चले यस प्रकारका अनेकौँ कार्यक्रम गर्दै जानेछ र हाम्रो सबल नेतृत्व डाक्टर जगवान माने गुरुङजीको हामीले प्राप्त गरेका छौँ र हामीले यसलाई अगाडि बढाउँदै जानेछौँ। र राज संस्थालाई हामीले मल्टिडाइमेन्सनली चिन्नुपर्छ। नेपालको राज संस्था र अरू अन्य देशका राज संस्थाहरूलाई एउटै शैलीमा हामीले तुलना गर्न सक्दैनौँ। नेपालको राज संस्थाको लिगासी भनेको बृहत्तर छ, त्यो बृहत्तर लिगासीलाई हामीले बुझाउन सक्नुपर्छ। यति भन्दै म आफ्ना भनाइ यही अन्त गर्छु। धन्यवाद।